Hello everyone, good morning सबैजनालाई। म चाहिँ अहिले माथि गाउँबाट चाहिँ आइसकेको छु। गाउँबाट आएर पनि मावलो घरमा पुगेर पनि म 11 बजेभित्रमा आइसकेँ। अन्त नुहाइसकेँ। अन्त फ्रेस हुनको लागि चाहिँ होइन साथीहरू, यहाँनिर आइसकेको छु। अनि त मामाको खेत चाहिँ यहाँ थियो नि त यहाँ। अन्त म चाहिँ हेर्न आएको। किन भन्दा साथीहरू, पहिला चाहिँ हामी मामा घर बस्थ्यौँ। अन्त कति धेरै काम गरेको थियौँ क्या, गर्थ्यौँ क्या। उतातिर मासतिर जङ्गल जान्थ्यौँ दाउरा काट्न, अन्त धान रोप्नहरू सबै सबै कामहरू गर्थ्यौँ। अन्त त्यही भएर चाहिँ मलाई हेर्न मन लागेको। मामा पनि आउँदैन। मामै खाने
गोरुलाई
ए गोरु चाहिँ म यहाँ कहाँ खेती चोप्सी बानाङ अब चाहिँ हुन्छ।
बान्दी खोले रोमानेर।
ए हिँड्का चाहिँ खाने। अब मामासँग चाहिँ हामी जाँदैछौँ खोले दिन। खोले उनका चाहिँ खेतीबारी चोप्सी बानाङ अनि आफै आयो आयोको गोठा चाहिँ मामै आमकोङे आमचोङे ए साक्साङका बाँदरहरू चाहिँ आउँछ गाइस यतातिर। अन्त गोठहरू बनाउनु पर्छ, रुङ्नु पर्छ, मकै खान्छ, धान। त्यही भएर चाहिँ गोठ बनाउनु पर्ने हुन्छ। मामाको गोठ रहेछ यहाँनिर। म जाँदैछु साथीहरू, हेर्दै गर्नुहोस् होला। म चाहिँ अघि नै फर्किसकेको थिएँ, फेरि मामा आउनुभयो। अन्त म पनि जाँदैछु। कदम खारिँदैछ मामाले चाहिँ अब गोरु कि गाईहरू छ दिएर चाहिँ गोठाला जानु हुँदैछ अरे। अन्त म पनि जाँदैछु साथीहरू। अब जुका लाग्ने ठाउँमा भने यहाँ कति जुका लाग्थ्यो अब यहाँ तर यता तराईमा लाग्दैन साथीहरू। तराईमा चाहिँ जुका हुँदै हुँदैन। यो कदमको फल चाहिँ काजु जस्तै हुन्छ, त्यही भएर म चाहिँ काजु खाँदिनँ। काजु टोक्नलाई चाहिँ मलाई एकदमै धेरै पहिला यसको फल केटाकेटीमा खाएर चाहिँ मलाई मातेको थियो नि त साथीहरू, धेरै भमिट गरेको थियो। त्यही भएर यो चाहिँ हाम्रो चितु होला, यसलाई भन्छ चितु। यो चाहिँ केमा हाल्छ भन्दा मर्चामा हाल्ने हो साथीहरू। यो चाहिँ मर्चाको मसला हो। यहाँ रहेछ मामाको गोठ। हो, दुईटा गोरु रहेछ यहाँ साथीहरू। ए एउटा, म चाहिँ कुन आँखाले दुईटा देखेँ कि फेरि। मामा यो को बाख्रा चाहिँ छे? ए यो चाहिँ छेत्री माइजूको रहेछ बाख्रा। ओइ बाख्रा मृग जस्तै छ, को चाहिँ मृग वाङेका यहाँ। आमै आएन झरी बेसरी तावन दे मामै अझै झरी तामा लाम्या बेसरी। अझ चाहिँ पानी पर्ला जस्तो छ साथीहरू, अझै पनि छिटाइरहेछ र पनि आकाशको अवस्था यस्तो छ, कालो न कालो कालो कालो। अब म चाहिँ कुद्छु। अन्त मामै हक्ताङ्गे गोरु मलाई मामै छेउमा बेन ए पाटे जोरे मुमा ए ए ए
ला झरी ता
झरी नु मामै गर्मी मुयाङ उन्दा उन्दा न वाहो मादो। आमामा साम्बा चाहिँ म थङ्याङ रहेछ मामै। पहिला पहिला न पिल्लिली वा उदुनी पाखा। हजुर त तिरुखो बारी थियो पहिला यतातिर। अन्त अहिले चाहिँ पुरै जोरगारी, अन्त बाँसहरू पनि फैलिएछ, पानी आए जस्तो छ। म चाहिँ अब घर जाँदैछु। मामाले चाहिँ वस्तु खेदाएर आउनुहुन्छ। म चाहिँ पानी आइसक्यो साथीहरू, यति धेरै पानी आइसक्यो। त्यही भएर चाहिँ म कुद्दैछु। गाइस होइन, पानी आयो भने त अनि बेपत्ता हुन्छ। मेरो लुगाहरू अहिले नै धोएर सुकाएको, अब बिजोग हुने भयो। ठिकै छ, हामी अहिले कुहिरोमा आउँदा आउँदा यहाँ फेरि तातो भेटेको थियौँ, तर तराईमा पनि पानी पर्न थाल्यो साथीहरू। आजलाई चाहिँ म मामाको गोठमा पनि पुगिआएँ। माथिसम्म जाउँला भन्दै थिएँ मेरो बाजे बोजूहरू माथि पाखातिर।
पहिला अहिले त च्यान पनि देखिँदैन रहेछ। ठिकै छ साथीहरू, अब म घुमिआएँ। अब यति नै। अब भोलि बिहानै जान्छु, जानुपर्ने हुन्छ काठमाडौँ चाहिँ पर्सि जान्छु। अहिलेलाई चाहिँ पानी आइसक्यो। बाई बाई साथीहरू, बाई बाई।